अब ओली पनि त बैलगाडा नचढ्ने हो। अस्तिसम्म होइन विद्या भण्डारीलाई छिर्न दिन्न भन्थ्यो, अब विद्या भण्डारीलाई हिजो छिराए भनेदेखि अब बैलगाडा चढेर अमेरिका नजाने मान्छे होइन गोरुगाडा चढेर आउँछ, बैलगाडा चढ्न नसकेको मान्छे गोरुगाडा चढेर आउँछ होइन।
घरमा छिरायो भनौँ, गोरु गाडा चढेर आउँछ। हो,
अब बैल भने तराईतिर होला, काठमाडौँमा त गोरु हो, अब गोरुगाडा चढेर जान्छ ऊ पनि त्यतै राजातिर जानलाई कत्रो कुरो छ र होइन, सबै जान्छ।
काठमाडौँ पहाड हो भने ओली पनि राजाको एजेन्डामा, काङ्ग्रेस पनि एउटा नयाँ काङ्ग्रेस, सबै राजा बोक्ने, राजा काँधमा हालेर हिँड्ने,
त्यस्तो अवस्था सिर्जना भयो भनेदेखि होइन बेलुकै लिएर आएर रामचन्द्र पौडेललाई शीतल निवासबाट तिमी जाऊ छोरामा चिन्तामणिकोले चिन्ता गरौँ, बा बुढा भएका बा नेपालमा छोडेर म बेलायतमा बस्दाखेरि मलाई साह्रै झ्याउ भयो, त्यत्रो राज्यको राष्ट्राध्यक्ष जस्तो बाउको छोरो म राष्ट्रपति जस्ताको छोरो भएर नि यस्तो बाउमा नपाल्नु भनेर त्यसले बाउ लिएर जान्छ।
उहाँ घर बनाएर राखेको छ बेलायतमा, गएर बस्छ।
हेर्नुहोस् लिएर आएर माइला म ग्याला बारेन आफैले राख्दिनँ नि, बेर लाउँदैन पहिले के कुरो गरे
राजा बोक्ने काङ्ग्रेसलाई हेराहेर बनाइदिन्छ, आफैले ल्याएर राखिदिन सक्छ बालेनले।
हेर हेर बनाइदिन्छु नि। के त अहिलेसम्म हामीलाई डाइरेक्टर को भन्ने छ, हिरो पो चिनिया त हामीले, फिल्मको डाइरेक्टर तुलसी घिमिरे को भनेर खोज्दै हिँडेको छु म।
हो हो
दुर्गालाई सिद्ध्याउनका निम्ति, दुर्गालाई ज्यानमारा बनाएर भित्र हाल्नका निम्ति ओली र रमेश लेखक मिलेर सरकारले मान्छे मारेर उसलाई ज्यानमारा बनाउनु खोजे होइन, दुइटै ज्यानमाराको ट्याग त आफैले बोकेर हिँडे त, 13 दिन त थन्किए त उनीहरू आएर ज्यानमारा केसमा थन्किए त हुन् नि।
हो
दुर्गा प्रसाद त ज्यानमारामा होइन, दुर्गा प्रसाद त पक्राउ गर्न जाने बेला देखिहाल्नु भयो, म त फोहोर ठाउँमा बस्दिनँ नि होइन, पढ्नु नि यहाँ औषधि खानु छ, तपाईँ हिजै भन्नु पर्थ्यो नि त मलाई पक्रिन्छु भनेर, म तयार भएर बस्थेँ नि त, लुवा सुवा लाएर तयार भएर बस्थेँ। पक्राउ पर्या कि हिरासत सवारी होइबक्सियो भन्ने शब्द त्यही प्रयोग भएको होइन, त्यही गरे होइन मैले प्रयोग त्यो हालतमा दुर्गा प्रसाईको पक्राउ पर्दाखेरिको स्थिति तपाईँले हेर्नुहोस्, ओलीको पक्राउको अभियोजन हेर्नुहोस्, जेनजीका भाइ बहिनी मारेको अभियोग, उनीहरूले दुर्गा प्रसाईलाई ज्यानमारा बनाउनु खोजेको थिए होइन, अहिले जनताले ज्यानमारा त कसलाई भन्छ, 50 लाखेलाई र खड्गगिरीलाई भन्छ।
ओली लेखक हो, ओली लेखकलाई भन्छ
दुर्गा प्रसाईकोले उठाएका सवालहरू देश र जनताको सवाल उठाएको हुनाले, ती निस्वार्थ भावका भएका हुनाले त्यसका विरुद्धमा जाने मान्छे दुर्गा प्रसाईलाई खेद्ने मान्छेहरू सखा भए हेर्नु सकिए।
सकिए।
दुर्गा प्रसाईलाई जसले पेले नि तिनका हरिबिजोग भएको छन् है, तिनीहरूको चाहिँ होइन राजकाज राजसी जीवन छ नि नर्क तुल्य भएको छैन।
भनेको दुर्गाका विरुद्धमा लाग्नेहरू सकिए,
ओली नर्क घोर नरकमा पर्यो जिउँदै, धुन्धुकारी भएरै निक्ल्यो हो कि होइन भन्नुहोस् न, सखा भएर गयो नि त।
प्रचण्डलाई सकिए, हो गयो।
कुबुद्धि मात्रै लाग्यो अरूलाई। दुर्गा प्रसाई आफैमा केही प्राप्त गरे गरेन मतलब छैन होइन, दुर्गा प्रसाईलाई मैले बढाइ चढाइ यताउति गर्नुपर्छ भन्ने नै छैन।
गगनको पार्टी फोड्दै के छ यहाँको प्रतिक्रिया भन्नुहोस् त?
17 लाख भोट होइन हाले कि हालेन थाहा छैन, 10 लाख पहिल्यै छोडिसकेको थियो होइन, कहाँ चाहिँ फुटाउनु बाँकी छ र फुटाउँछन् रे,
गगनको पार्टी दुई फ्याक हुने,
कसरी दुई फ्याक हुने? अहिले आएको भोट बाँड्ने हो, सांसदहरू बाँडिने हुन्, जो अहिले केन्द्रीय समितिमा छैन तिनीहरू मिलेर खोल्ने पार्टी, त्यो त हामीले पनि खोलेको थियो नि निर्वाचन आयोग र अब बुढाहरूले पार्टी खोले ल मानिलिउँ, ए बाबा तपाईँले सिकाउनै पर्दैन नि।
त्यसको अर्थ रह्यो। नयाँ काङ्ग्रेस बनाउने, बुढाहरूको नयाँ काङ्ग्रेस
दुर्गा प्रसाई एक्लैले त सिङ्गल व्यक्ति वान म्यान, उनले त सङ्गठन खोल्ने बेलामा जनताको अभिमत बुझेर राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान, जनतालाई चाहिने जति कुरा जम्मै लेखेर अभियान बनाए।
तथा नागरिक बचाऊ हो,
अब काङ्ग्रेसको नयाँ पार्टी विमलेन्द्र, शेखर, शशाङ्क, पूर्णबहादुर होइन प्रकाशमान, अनि त्यस पछाडि गएर 50 लाखे, टेरामक्स, स्काउट, व्हाइट बडी, भुटानी, यस्ता मिलेर यिनले नयाँ काङ्ग्रेस खोल्दाखेरि यिनीहरू जम्मा हुँदा हुने कति यिनीहरूको सङ्ख्या 1000, 1500।
प्रकाशमान नयाँ पार्टी, नयाँ काङ्ग्रेस
चिन्ह त चिनिया छ, पहिला टेलिभिजनले देखाइ देखाइ गरौँ अनुहार चिन्छन् जम्मैले, पत्याउँछन् चाहिँ कसले? अब पत्याउनका लागि यिनले थप्नु पर्यो शब्द, के थप्ने? आज जनताको जे छ त्यही। राजा हामीलाई बिपीले पहिले भनेको थियो, बिपीको बाटोबाट हामीले बिराएको हुनाले गिरिजा प्रसाद कोइरालाले गर्दाखेरि आज हामी यो हालतमा पुग्यौँ। हामी गिरिजाको गल्ती र हामीले उनलाई गिरिजालाई साथ दिए हुनाले आत्मालोचना गर्दै हामी राजा फर्काउनेमा लाग्यौँ भने पछाडि राप्रपा पनि गएर त्यो भएको राप्रपा 3 लाख पाइथ्यो, त्यो ज्ञानेन्द्र शाहीको 3 लाख भएको पार्टीलाई पनि त्यो 17,000 झारिदिने भयो अनि सिद्धियो।
हो।
बस्ने पार्टी यो एउटा पार्टी, यही पार्टी, यी दुईटा पार्टीहरूको अवधारणा नेपालमा आउँछ। अब यी सबै पार्टीलाई एकै ठाउँमा लिएर उनलाई बाध्य बनाउँछ। केले बाध्य बनाउँछ भनेदेखि आगामी निर्वाचनले बनाउँछ। आगामी निर्वाचनमा वर्चस्व पुरानाकै रह्यो भने फुक्लिया ठेडी त्यसलाई आश जाग्छ, फुक्लिया ठेडी त हो नि, अहिले के काम लाग्छन् र यी?
काङ्ग्रेस एमालेहरू
सरकार त जताततै छ त यिनीहरूको, गाउँदेखि जम्मैतिर छ, अनुहार त यत्रो छ नि त, एउटा सरकार पो बालनको त माटो काजीको बारेमा कुरा नगरौँ होइन।
केन्द्रको सरकार मात्रै पो नभएको, माटी काजी
त्यो मान्छेलाई पहिल्यैदेखि बानी लाग्यो, जहाँ पनि एक्लै बाहिर आँगना बसेर विरोध गर्ने, त्यो त्यस्तो त्यत्रो त्यसले यहाँ पुऱ्यायो हर्क साम्पाङलाई।
हो
धरातल नबिर्स हर्क, यो हर्कत देख्दा देख्दै म त हर्कत साम्पाङ भन्छु, ए हर्कत साम्पाङ,
हो हर्क साम्पाङ होइन, हर्कत साम्पाङ।
हर्कत साम्पाङ त लाउनु पर्ने भयो नि त मान्छे, त थप्नु परेन, हर्कत, हर्कत साम्पाङ।
हो हो हो
हर्कत साम्पाङले त्यो अब बङ्क हान्नलाई हानिसकेपछि, बङ्क हानिसके पछाडि धेरै टाढा छैन सिंहदरबार, त्यहाँबाट सरक्क जानु हो, गृह मन्त्रालयबाट अलिकति उतापट्टि अर्थ मन्त्रालयपट्टि पछाडिपट्टि जानु होइन, त्यहाँ प्रधानमन्त्री कार्यालय छ।
हो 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 हो
ढोका बस्नु पहिला त्यो टेम्पोमा भोटमा आए जस्तो एक्लै बसेर कतिखेर निक्लिन्छ अनि सरकार हेर्छु भनेर हेर्नु बालेन।
आह संसदमा हेर्न पाइँदैन।
पहिला पनि एक्लै त हो नि, पहिला नि एक्लै होइन हो। त्यो अब धरातलमा आऊ, धरातलमा आऊ, प्रधानमन्त्रीको कार्यालय अगाडि बस, बालेन बाहिरभित्र गर्दाखेरि झ्याट्टै देखिहाल्न सकिन्छ नि।
संसदमा हेर्न पाइँदैन प्रधानमन्त्रीलाई, धर्ना बस।
अब कति कराइरहनु ती भेटिहालिन्छ नि। अलि चाँडै जाऊ, बिहान अफिस आउनुभन्दा अगाडि जाऊ, होइन भने दिउँसो बाहिरभित्र गर्ने बेला यता सदन बङ्ग हाने पछाडि गएर बसे हुँदैन।
एका बिहानै उठेर जाऊ झुलमुलै।
उही हामी मिनमोहन कलेजबाट छोडेर ऊ त्यो बागबजारको क्याम्पसमा अगाडि गएर बस्थ्यौँ कि हामी केटाहरू।
त्यही हो आखिर होइन कुरा।
हो, देख्न पाइन्छ, बोल्न त कसले पाउनु, झापु हानिहाल्छ। अब अटोक्रेसी चलेको छ देशमा होइन।
अब आज
अहिले सरकारका केही कुराहरू आउँछन् र छलफल गरौँ भनेर बोल्ने ठाउँ नै छैन। अब रवि लामिछानेले थाहा नपाउने त बोधराजलाई कसले दिन्छ सुइको?
अनुमानका भरमा दिनु पर्यो।
उनले त पढेर जोगाउनु पर्ने, ल्याउनु लाउनु पर्ने रविले होइन। सरकारले के गर्दैछ थाहा नै पाउने होइन। छाती थाप्छु म भन्दै थियो, डोजर पुगिसकेछ। डोजर पुगे पछाडि दिनलाई गरे है, दिनलाई मान्छे कहाँ थाहा छैन होइन।
मान्छे कहाँ छ थाहा छैन।
अब अर्को प्रोग्राम आइसक्यो होइन। जनताको बिचमा यिनीहरूले स्वीकार्छ कि स्वीकार्दैन फिडब्याक लिनुपर्छ भनेर अटोक्रेसी सरकारले त्यो फाल्दैन। पहिला पहिला त सरकारको कानुन यस्तो आउँदैछ अरे भन्ने कुरा त महिनौ अगाडिदेखि होइन, अध्यादेश आउने बेला पनि 2-4 दिन अगाडिदेखि नै थाहा हुन्छ यस्तो खाले अध्यादेश आउँदै गरेको, लेखिसके हुन्छ नि त।
हल्ला हल्ला हुन्थ्यो।
अब हाम्रो त सरलाकै आइहाल्ने,
आज
तँ मान यार नमान, मैं तेरा मेहमान।
साँझ
ल
सुत्यो, बिहान उठ्दा अध्यादेश 8वटा आइसक्यो।
आयो, आइसके पछाडि के आयो के आयो यो चित्त बुझेन होइन। मान भाइ, तँ मान या नमान, मैं तेरा मेहमान।
मैं तेरा मेहमान। आहा,
सरकारले ल्यायो त कानुन ल्यायो फिडब्याक होइन।
अमरेशलाई टाउको दुखाइको विषय भयो आज। अमरेशले दिए संसद,
अमरेशको त अब एउटा कुरो जहिले पनि टाउको दुख्ने मान्छे हुनु नि होइन, हेडाकै लिएर जन्मिया मान्छे हुन् होइन।
अर्थमन्त्रीलाई दिए, परराष्ट्र मन्त्रीलाई दिए
सोच बढी भएको हुनाले माथि तालुमा रौँदो बस्नु नसकेका मान्छे, गिदी त्यति भए मान्छे ऊ अमरेश होइन।
अमरेश। आहा,
होइन गिदी त्यति चल्ने के, त्यो हल्ला खल्लाले रौँले पनि ठाउँ छोड्या ठाउँ मान्छे हो नि त होइन।
बदलिएको काङ्ग्रेसको सभापतिलाई नै हराए।
हराए होइन, उपलब्धि सबैभन्दा ठुलो त्यही हो होइन।
हो
अनि त्यो भए पछाडि अब अहिले काङ्ग्रेसले मन्त्री दिएन भनेर
हो
घुर्क्याएर हैरान खेलाका अमरेश
हो
रासोपाले नाम लिस्टमा चढाएर शपथ खाने बेला होइन, खाने बेला हात धोइसके पछाडि यो चाहिँ अर्कालाई दिउँ है भनेर भागे अर्कोतिर साथ त रोटी खा अरे, ल त तराईको मान्छे रोटी खा अरे, मासु र भात खान बसिया मान्छे
हो त्यो
त तराईको मान्छे रोटी र प्याज खा भने पछाडि रोटी र प्याज खानु भने होइन।
दाल पनि पाउँदैन भन्ने भयो।
अनि त्यो दुर्गा प्रसाईलाई अब पुराना दलहरूले नेतृत्वमा लिएर आए, जनताको आवाज बोकेर सामाजिक सञ्जालमा भ्याए। अब उनले होइन दुर्गा प्रसाईले अहिले तपाईँले हिसाब जोड्ने हो नि होइन, अहिले काङ्ग्रेस एमाले दुर्गालाई सघाउन पाएको भए पनि अलिकति के हुन्थ्यो कि भन्ने होइन, उनीहरूका मनको गड्यो गढेन अहिले,
सामाजिक सञ्जालको हिरो बने दुर्गा। गढ्यो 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 त्यो सन्देह रह्यो।
पऱ्यो कि परेन। अनि यो देशमा चुनाव गर्नलाई रोकिन्छ भने कसैले छेक्न सक्छ भने त्यो दुर्गा प्रसाई हो भन्ने कुरामा पूर्ण विश्वास थियो कि थिएन सुशीला शेर्मानको सरकारलाई?
थियो थियो, त्यही कारणले गर्दा दुर्गालाई थुनिदियो।
मतलब अनागमा समातेर लिएर गयो नि त होइन। ल चुनाव सिद्धे पछाडि भोट गर्न थाले पछाडि बाहिर निकाल्ने होइन, त्यो छ।
हो।
अहिले पनि सरकारले के गर्यो, दुर्गा प्रसाई त रिसले समाते हो र।
किन समात्यो त दुर्गालाई? यो वीरगञ्जमा किन समात्यो, काठमाडौँमा किन समातेन?
दुर्गा प्रसाई गए त्यहाँ अस्ति डोजर वास्तव कुरा वीरगन्जमा कार्यक्रम, वीरगन्जमा अस्ति अनि त्यो मिनटको 1 लिटर तेल खाने भाँडो गुडिया, मिनटै पछि लिटर तेल खाने, अर्का घर भत्काउने गाडी, घर भत्काउने गाडी गुडो, ती घर भत्केकाहरू पनि दुर्गा आइदिएदेखि कराइदिएदेखि होइन यसलाई थर्काइदिएदेखि हुन्थ्यो भन्नेमा छन्।
भनेको ए डोजर डोजर।
सुकुम्बासीहरूको हालत तपाईँलाई थाहा छ, सुकुको खराब छ यतापट्टि गएर ऐलानी जग्गा हाय हाय, सहकारी पीडित के गरौँ, अब सरकारले के गरिदियो भने सहकारी पीडित ऋण मिना गर भनेर हिँड्या दुर्गा प्रसाई।
सुकुहरूको हालत खराब छ।
सहकारीले के गर्ने भयो भनेदेखि सरकारले होइन अब यो के अरे यो कोइली होइन, कोइली कागभन्दा कोइली बाटो भने होइन, यो कोइली चराले के गरिदियो भनेदेखि दुधा कुँडे लिएर आएर कुरौनी खाने भनेर कुँड्या पिँधा लाए कुरौनी कोरेर बाँडो।
भनेको
सहकारीको पैसा क्या
सहकारीको पैसा राज्यले दिने, अब सहकारी।
कहाँबाट राज्यले दिनु नि? ती गरिबसँग लिएर आएर दिने, राज्यले त 25 करोड देखाउन राख्ने, स्याम्पल पिस, स्याम्पल पिस,
भनेको यो एउटा फन्डा मात्रै हो।
सहकारी पैसा डुबो। अनि त्यस पछाडि गएर अब ऋणीहरूको बारेमा 1 लाखसम्म ऋण भनेर त पहिला सम्झौता गराएको थियो ती मान्छे।
हो हो, कसैले भिलेन भन्छन्, कसैले हिरो भन्छन्, कसैले भणुवा भन्छन्, विभिन्न भन्छन्, आरोप त लाउँछन् नि फेरि।
अब उनले टुच्च टुच्च नदे, सुन्नु न, उनले टुच्च टुच्च नदे फेरि सामाजिक सञ्जालबाट त यो गुमनाम बनाइहाल्दो रहेछ। यो अहिलेको यो एल्गोरिदम भन्ने चिज रहेछ यो होइन, यसमा एक्टिभ भयो, एक्टिभ भएको भए गऱ्यो, नभए 2 दिन पछाडि सर्च गर्नुपर्ने हुँदो रहेछ। हेर्नुहोस् है, हराइहाल्यो, गुमनाम बनाइहाल्दो रहेछ।
हराइने, गुमनाम भइने,
त्यसकारण दुर्गा प्रसाईले नाम होस् या बदनाम, गुमनाम नहोस् होइन।
गुमनाम नहोस्।
अनि त्यहाँ रहन पर्ने अवस्था एक। दोस्रो, बालेन सरकार फेलर भएमा होइन काहीँ कतै कतैबाट फेरि दुर्गाका पनि दिन आउँछन्। हेर्नुहोस्
आउँछन् त भने दुर्गा त सकिएको, अब कहाँ दुर्गाको दिन आउँछ भनेर भन्छ।
यो तपाईँको उही दिन हेर्ने बित्तिकै अब पानी रह्यो, अब आगो दसैँसम्म पानी पर्दैन भने जस्तै कुरो हो।
कसले विश्वास गर्छ दुर्गालाई भन्छ।
एकैछिन पछाडि बादल लाएर गाडागुडुङ भएर असिना पानी झर्दैन कुरो त्यही हो राजनीतिमा।
दायाँ बायाँ केही गर्न थाल्यो भने सरकारलाई थुनिदिइहाल्छ।
ए बाबा
दर्शक बहन नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवाद विशेष छ दर्शक बहन। एकातर्फ दुर्गा प्रसाई वीरगञ्जको कार्यक्रममा सम्बोधन गर्न जाने, त्यहाँ सुकुम्बासी समस्या समाधानदेखि लिएर लघुवित्त, ब्याङ्क पीडितहरू र सहकारी पीडितहरूलाई सम्बोधन गर्न जाने भनेर हिजो गएका थिए। उनी हिजो राति नै आधा रातमा पक्राउ परे। यो सँगै दुर्गा प्रसाईले अब कतिचोटि पक्राउ पर्ने, दर्जनौँ पटक दुर्गा प्रसाई पक्राउ परिसकेका छन्। सम्भवतः नेपालमा सबैभन्दा धेरै पक्राउ पर्ने, धेरै मामा घर जाने पात्रमध्ये दुर्गा प्रसाईले अब रेकर्ड राख्ने भए भन्ने खालको चर्चा परिचर्चा एकातर्फ छ। अर्कोतर्फ अब दुर्गा प्रसाईलाई हिजो जो जो विरुद्धमा लागे दुर्गा प्रसाई, तिनीहरूको राजनीति दुर्गा प्रसाईले सकाइदिएको इतिहास पनि छ। के दुर्गा प्रसाई माथि धरपकड गरेर यो सत्ताले फेरि अर्को जोखिम त मलिरहेको छैन भन्ने प्रश्न पनि एकातर्फ छ भने दुई तिहाईको सरकारलाई दुर्गा प्रसाईले हल्लाउन सक्लान् कि नसक्लान् भन्ने पनि छ। यो बालेन र दुर्गाको युद्धमा कसले मार्ला बाजी? अब सत्ता र शक्तिको आडमा दुर्गा कतै अब पत्ता साफ हुने, दुर्गाको राजनीतिक सामाजिक हैसियत सकिने त होइन भन्ने प्रश्न पनि हामीसँग छ। र अर्कोतर्फ अब नेपाली कङ्ग्रेस फुटको सङ्घारमा पुगेको छ। नेपाली कङ्ग्रेसमा विभिन्न नेताहरू अब नयाँ दल बनाउने भनेर रस्साकसी गरिरहेका छन्, जसमा शेखर कोइराला, शशाङ्क कोइरालादेखि लिएर विमलेन्द्र निधि र प्रकाशमान सिंह लगायतका नेताहरू, कृष्ण सिटौलादेखि लिएर विभिन्न नेताहरू, एनपी साउद लगायतका नेताहरू अहिले नयाँ पार्टी बनाउने र त्यसको घोषणा, त्यसको विचार, त्यसको एजेन्डाको अहिले रेखाङ्कन गरिरहेको अवस्था छ, त्यसको लेखिरहेको अवस्था छ भनेर टिका टिप्पणीहरू भइरहेको बेला अब राज संस्था र हिन्दू राष्ट्र मान्ने खालको पार्टी बन्दैछ अर्को काङ्ग्रेस, जुन फुटेको काङ्ग्रेस हो, त्यसले राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा उठाउँछ, राजा फर्काउने मुद्दालाई प्रमुख मुद्दा बनाएर अगाडि लैजान्छ भन्ने विचार र विमर्शहरू पनि चलिरहेको छ। कति साँचो हो यो? अब काङ्ग्रेसले राजा बोक्ने, फुटेको काङ्ग्रेसले राजा बोक्ने दिन आएको हो भन्ने प्रश्न पनि हामीसँग छन्। र सँगसँगै संसदभित्रका विषयवस्तुहरू छन्। हर्क साम्पाङले आज पनि संसद भङ्ग गरे, संसद छोडेर हिँडे। उनले हातमा प्लेकार्ड देखाइरहेका थिए र सरकार खोजिरहेका थिए, प्रधानमन्त्री खोजिरहेका थिए संसदमा। हर्क साम्पाङले जति खोजे पनि बालेन शाहले पनि हर्क साम्पाङको कुनै फिडब्याक, कुनै प्रत्युत्तर दिएको अवस्था छैन, संसद गएको अवस्था छैन। अब यो बिचमा अमरेश कुमार सिंहले आफ्नै सरकारको आज विरोध गरे, परराष्ट्र मन्त्रीको पनि विरोध गरे, उनले अर्थमन्त्रीको पनि विरोध गरे। अब के राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै अब अन्तर्विरोध सुरु भएको हो सरकारका विषयलाई लिएर भन्ने प्रश्न पनि हामीसँग छन्। राजनीतिमा जल्दा बल्दा प्रश्नहरू लिएर बसेका छौँ र यिनै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज नेउपाने। मैले यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार।
अब विषयवस्तुको प्रारम्भ दुर्गा पक्राउ परेको विषय। वीरगञ्जबाट हिजो राति पक्राउ परे, सुतिरहेकै कोठामा गएर दुर्गा प्रसाईलाई च्याप समातेर लिएर गयो प्रहरीले। अब के हुँदैछ भन्नुहोस् त? दुर्गा कतिपटक जेल जाने? किन दुःख गराए यस्तो दुर्गाले? किन पङ्गा मल्या सरकारसँग?
दुर्गा प्रसाईको एक त सामाजिक सञ्जालमा
आहा
आइसकेर सँगैसँग बसे पछाडि यो अलिकति चाखलाग्दो रहेछ।
आहा
2 दिन सामाजिक सञ्जालमा बोलिएन भने नि जति मोबाइल घोटे पनि आफ्नो अनुहार देखिँदो रहेछ होइन।
आहा
4-5 ठाउँतिर गएर मजाले बोलेर नयाँ कन्टेन्ट आएको दिन पऱ्यो भनेदेखि भोलिपल्ट जता पन्छाए पनि आफै आउने, आफै आउने क्या मोबाइलमा।
आहा
त्यस्तो अनुभव मैले बटुलेको छु।
आहा
भने पछाडि दुर्गा प्रसाईलाई अब पुराना दलहरूले नेतृत्वमा लिएर आए, जनताको आवाज बोकेर सामाजिक सञ्जालमा भ्याए। अब उनले होइन, अब उनले टुच्च टुच्च नदिए, सुन्नु न,
सामाजिक सञ्जालको हिरो बने दुर्गा हो। कसैले भिलेन भन्छन्, कसैले हिरो भन्छन्, कसैले भणुवा भन्छन्, विभिन्न भन्छन्, आरोप त लाउँछन् नि फेरि।
उनले टुच्च टुच्च नदिए फेरि सामाजिक सञ्जालबाट त यो गुमनाम बनाइहाल्दो रहेछ। यो अहिलेको यो एल्गोरिदम भन्ने चिज रहेछ यो होइन।
आहा
यसमा एक्टिभ भयो, एक्टिभ भएको भए गऱ्यो, नभए 2 दिन पछाडि सर्च गर्नुपर्ने हुँदो रहेछ।
आहा हराइने, गुमनाम भइने।
हेर्नुहोस् है, हराइहाल्यो, गुमनाम बनाइहाल्दो रहेछ।
आहा
त्यसकारण दुर्गा प्रसाईले नाम होस् या बदनाम, गुमनाम नहोस् होइन।
गुमनाम नहोस्। आहा
अनि त्यहाँ रहन पर्ने अवस्था एक। दोस्रो, बालेन सरकार फेलर भएमा होइन काहीँ कतै कतैबाट फेरि दुर्गाका पनि दिन आउँछन्। हेर्नुहोस्
आउँछन् त भने दुर्गा त सकिएको, अब कहाँ दुर्गाको दिन आउँछ भने भन्छ।
यो तपाईँको उही दिन हेर्ने बित्तिकै अब पानी रह्यो, अब आगो दसैँसम्म पानी पर्दैन भने जस्तै कुरो हो।
कसले विश्वास गर्छ दुर्गालाई भन्छ। आहा
एकैछिन पछाडि बादल लाएर गाडागुडुङ भएर असिना पानी झर्दैन।
आहा दायाँ बायाँ केही गर्न थाल्यो भने सरकारलाई थुनिदिइहाल्छ।
कुरो त्यही हो राजनीतिमा। ए बाबा, कतिलाई थुनिए कति थुनिए थुनिए नि दुर्गा प्रसाईले अहिले तपाईँले हिसाब जोड्ने हो नि होइन।
आहा
अहिले काङ्ग्रेस एमाले दुर्गालाई सघाउन पाएको भए पनि अलिकति के हुन्थ्यो कि भन्ने होइन।
आहा गढ्यो गढ्यो गढ्यो, त्यो सन्देह रह्यो।
उनीहरूका मनको गढ्यो गढेन अहिले, पऱ्यो कि परेन। अनि यो देशमा चुनाव गर्नलाई रोकिन्छ भने कसैले छेक्न सक्छ भने त्यो दुर्गा प्रसाई हो भन्ने कुरामा पूर्ण विश्वास थियो कि थिएन सुशीला शेर्मानको सरकारलाई?
थियो थियो, त्यही कारणले गर्दा दुर्गालाई थुनिदियो।
अनागमा समातेर लिएर गयो नि त होइन। ल चुनाव सिद्धिए पछाडि भोट गर्न थाले पछाडि बाहिर निकाल्ने होइन, त्यो छ।
हो।
अहिले पनि सरकारले के गर्यो, दुर्गा प्रसाई त रिसले समाते हो र।
किन समात्यो त दुर्गालाई? यो वीरगन्जमा किन समात्यो, काठमाडौँमा किन समातेन?
दुर्गा प्रसाई गए त्यहाँ अस्ति डोजर वास्तव कुरा वीरगन्जमा कार्यक्रम, वीरगन्जमा अस्ति अनि त्यो मिनटको 1 लिटर तेल खाने भाँडो गुडिया,
आहा
मिनटै पछि लिटर तेल खाने, अर्का घर भत्काउने गाडी, घर भत्काउने गाडी गुडो।
भनेको ए अह डोजर डोजर। आहा
ती घर भत्केकाहरू पनि दुर्गा आइदिएदेखि कराइदिएदेखि होइन, यसलाई थर्काइदिएदेखि हुन्थ्यो भन्नेमा छन्।
आहा
सुकुम्बासीहरूको हालत तपाईँलाई थाहा छ, सुकुको खराब छ।
सुकुहरूको हालत खराब छ। आहा
यतापट्टि गएर ऐलानी जग्गा हाय हाय, सहकारी पीडित के गरौँ, अब सरकारले के गरिदियो भने सहकारी पीडित ऋण मिना गर भनेर हिँड्या दुर्गा प्रसाई।
आहा आहा
सहकारीले के गर्ने भयो भनेदेखि सरकारले होइन, अब यो के अरे यो कोइली होइन, कोइली कागभन्दा कोइली बाटो भने होइन, यो कोइली चराले के गरिदियो भनेदेखि दुधा कुँडे लिएर आएर कुरौनी खाने भनेर कुँड्या पिँधा लाया कुरौनी कोरेर बाँडो।
आहा भनेको
सहकारीको पैसा
सहकारीको पैसा राज्यले दिने। अब सहकारी
कहाँबाट राज्यले दिनु नि? ती गरिबसँग लिएर आएर दिने। राज्यले त 25 करोड देखाउन राख्ने, स्याम्पल पिस, स्याम्पल पिस,
आहा आहा भनेको यो एउटा फन्डा मात्रै हो।
सहकारी पैसा डुबो। अनि त्यस पछाडि गएर अब ऋणीहरूको बारेमा 1 लाखसम्म ऋण भनेर त पहिला सम्झौता गराएको थियो।
हो।
ती मान्छेहरू पनि दुर्गाका पछाडि को को लागे हेर्नुहोस् है, दुर्गा प्रसाईलाई ऋण खाने दुर्गा प्रसाई, घुस खाने चण्डओली हो, चण्डओली शेरका भाग पुगेन दुर्गाको, पैसा खाने उनीहरू, ब्याज बढ्ने दुर्गा।
को को लाग्यो त दुर्गाका पछि? आहा शेरचण्ड ओली। आहा आहा आहा।
अब ओली पनि त बैलगाडा नचढ्ने हो अस्तिसम्म होइन।